यहाँ परेछ है फुर्के, के को यहाँ मलखान खनेर बसेका छस्? तेरा भैँसीले जम्मै मेरो आलु सत्यानाश पारेका छन्, गोडेका छन्। अहिलेको वर्ष के खाने मैले? हा, तेरो भैँसीका खुट्टा नभाँचेर तेरो भैँसीका खुट्टाका सुप नखाएर मैले विचार गरेस्।
होइन कि दाइ, तिमी यति किन रिसाउँछौ र?
ए म तँसँग नरिसाएर के यहाँ बाजा बजाएर छम छम नाचौँ त? तेरो भैँसी मेरो बारी आएर जम्मै आलु सत्यानाश पार्ने, म हेरेर बस्ने? आइन्दा तेरो भैँसी आयो भने तेरो भैँसीको नली खुट्टो बजाइन भने म मरेर जान्छु केटा। भोलि मैले नि तेरो बारी यहाँ भैँसी छोडिदिन्छु, तँलाई कस्तो हुँदो रहेछ, मेरो कति चित्त दुख्यो छ। अहिले मैले के खाने? लकडाउन भएछ, चामल ल्याउन पाएको छैन, आलु फल्ला भनेर खाम्ला भनेको जम्मै भैँसीले खाइदियो। क्यारो मैले भन् त।
होइन कि दाइ, छरछिकमा बसेपछि त अलिअलि त भइहाल्छ नि, यतिमा यति किन रिसाने? यति रिसाउनु हुन्न के दाइ?
ए अझ दामी हुँदो रहेछ, दाइलाई सम्झाउँदो रहेछ। तैँले भन्दा मैले 10वटा भोटा पहिला फटालेको बुझिस्? म जन्मिने बेला त पेटभित्र नि थिएनस् केटो, बढी हुँदो रहेछ।
नगरेकन तिमी आफ्नो घर गएर बस त, कराहन कराहन।
अझ घर जाने भन्छौ, म किन घर जाने? किन घर जाने? होइन नराम्रो के खोजेछस् तैँले? के खोजेछस्?
दाइ के साह्रो भएको? हातै हाल्न खोजेको?
तँलाई मैले हात मात्र होइन खुट्टो समेत हाल्छु एकैछिनपछि, बुझिस्? त्यत्रो पावर छ मेरो। अरू कुरो थाहा छैन यार फुर्के, मेरो बारीमा कति सत्यानाश भएको छ, त्यसको हर्जना तिर्रे तिर नतिरे मैले जानेको छु।
तिर्दिन, तिमीले के गर्छ?
क्यार्छस् तैँले? क्यार्छस्?
हात चाहिँ नहाल है दाइ,
क्यार्छस्? मारे मैले मारे, यसलाई छोड्दिनँ। एकछिन छोड, एकछिन छोड, माथि आउँछु म, माथि छोड।
म त छोड्दिनँ।
यसले न्यु खोजेकै हो आज। आइज सिङ्गल सिङ्गल लड्छु। मारो फुर्केलाई मारो, तँलाई अब तँलाई आज म मार्छु यसलाई।
म पनि आएँ। होइन दाइले त न्युए खोजेको। तिम्रो कपाल सपाल
मेरो टोपी कहाँ गयो? यहाँ पुऱ्याएछ। आइज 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 केटा।
हिँड्नु छु भने दाइलाई त म
घाँटिया न साला घाँटिया।
तँलाई त यही कुदाउन लाग्छु।
कोदालो नले कोदालो।
तँलाई त मार्छु।
कोदालो देखाएर मात्र बाँचिस्,
तँ जस्ता छिमेकी मलाई नि चाहिएको छैन।
भोलि धारा पानी ल्याउन आइस् भने तेरो खुट्टा भाँचिन भने।